जनता मोरस चाहिँ बाँचोस्, उनीहरूलाई केही पनि मतलब छैन। जब लुटेरै खानु छ भने यो देशमा कानुनको किन नौटङ्की गर्ने? कि बालेन्द्र शाहलाई चिलम खाएर फुर्सद नभएको कि ज्ञान नभएको? हामीसँग त प्रमाण अलरेडी छ। जब हामीसँग प्रुफ छ भने कारवाही किन हुँदैन त? पहिले अदालतले भनेको चिज कानुनले मान्दैन। अब हुन त एउटै हुन्, तर हुने चाहिँ के हो यो देशमा? म स्क्राप हकित फाउन्डेसनको अध्यक्ष सञ्जय शाह। विगत केही वर्ष अगाडिदेखि नै काठमाडौँ महानगरमा जति पनि लडाइँ खेलाउने र खेल्ने अवस्था सिर्जना गर्ने र फर्स्टको नाम बालेनको चर्चामा ल्याउने म सञ्जय शाह हो। उही पुरानो फेस सायद हजुरहरूले चिन्नुहुन्छ होला। कोही हामीले कतिपय देखेको छौँ हरेक देशमा स्क्राप भनेको त एउटा यस्तो व्यवसायिक हो जुनै देशले पनि त्यसको लागि तपाईँको हरेक आउने डोनेसनबाट नेपाल सरकारबाट छुट्याएर यहाँबाट बाहिर लगेर फाल्नको लागि डोनेसन दिन्छ। तर हाम्रो यो देशमा कचौरो लिएर भिख माग्न बस्नुपर्ने सरकार किन म भन्छु भने कचौरो लिएर भिख माग्न बसे हुन्छ। स्क्राप भनेको उहाँहरूलाई त उल्टो नेपाल सरकारले डोनेसन दिएर उहाँहरूलाई सहज बनाउनु पर्ने, तर त्यो कहीँ पनि यो विचार कुनै पनि छैन सरकारको। आज म यहाँ बाध्य भएर किन बोल्न पर्ने आवश्यक पर्यो भने एउटा हाम्रो लोडर जो काम गरिराखेको कैयौँ वर्षदेखि आज अचानक उहाँ आत्मदाह गर्ने प्रयास गर्नुभयो र समयमा हाम्रा केही युवाहरूले उहाँलाई नबचाएको भए सायद यो घटना हुन्थ्यो। यदि यो घटना भइदिएको भए हुन्थ्यो भन्ने कोही नालायकहरू पनि छन्, तर जसलाई जिम्मेवारी छ नि, आफूले महसुस गरेका छन्, त्यसले कहिले पनि यो सोच्दैनन्। त्यसैले म दुई वचन यहाँ हाम्रो मुकेश शाहज्यू दुई वचन केही उहाँको कतिपय गुनासा पनि छन्, छोटो मिठोमा उहाँलाई पनि एउटा दुई चारवटा प्रश्न राखिदिनुहोस् भन्ने आग्रह गर्दछु। हो, हाम्रो देशमा कानुन भन्ने अर्थ चाहिँ के हो? कानुन भन्ने कसले हामीलाई बुझाउँछ? आन्तरिक राजस्वमा फोन गरौँ, कोही सुन्दैनन्। किनभने यहाँ त यस्तो मान्छेले किनेर यो देश चलाइराखेको छन् नि, सायद होला गृहसम्म पुगेको छैन होला, प्रधानमन्त्रीसम्म पुगेको छैन र पुगेर पनि लाज पचाएर उहाँहरूलाई फुर्सद नभयो होला, तबसम्म यहाँ जनता मोरस चाहिँ बाँचोस्, उनीहरूलाई केही पनि मतलब छैन। तपाईँ अहिले पनि डाइरेक्ट फोन गर्नुहोस् कुनै पनि निकाय, आज तपाईँ एसपीलाई फोन गर्नुहोस्, उसँग जवाब छैन। किनभने उसँग आर्थिक हिसाबले जति पनि पैसा लुट्नु छ लुटेर तपाईँको तलदेखि माथिसम्म लेभलमा जब लुटेरै खानु छ भने यो देशमा कानुनको किन नौटङ्की गर्ने? कानुन छ भनेर किन नौटङ्की गर्ने? अब यो व्यावसायिकलाई म कहाँ लिएर जाउँ न्यायको लागि? पत्रकार महाशयहरूले भन्नु पर्यो मलाई कि यो व्यावसायिकलाई कहाँ लगेर म न्याय दिलाउँ ल। जब हामीसँग अदालतको स्टेदेखि सबै सम्पूर्ण हामीसँग कागज छ, तर यो नेपाल सरकार किन मौन छ? कि उहाँहरूलाई फुर्सद छैन? कि बालेन्द्र शाहलाई चिलम खाएर फुर्सद नभएको कि ज्ञान नभएको? गृहमन्त्री सुदन गुरुङ, यहाँबाट म लास्ट वार्निङ पनि भन्न चाहन्छु कि यदि व्यावसायिकलाई बचाउन सक्दैन भने तिमीहरू ब्याक हो होइन रहेछ भने ब्याक गराउन हामीलाई पनि आउँछ। हामी रोडमा झरेर कसरी तल आउँछ समयमा यो विचार गर्नुहोला। र आज म यहाँ किन आएको छु भने हजुरको सामु जुन तेस्रो आँखा हाम्रो नजरमा पत्रकार हो र उहाँ अगाडि हाम्रो कुनै पनि गुनासो र कमी कमजोरी छ कुनै डकुमेन्टमा छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। होइन, पहिले त मुख्यतः मान्छे आत्मदाह गर्ने जस्तो चिजमा हामी कहिले जिस्किँदैनौँ, पहिलो प्रश्न यो छ। र हामीसँग स्टे छ कि कुनै पनि व्यवसायको ट्रक चाहिँ नरोक्नु भनेर, जुन अब उहाँहरू चाहिँ कुनै पनि थ्रोबाट जवाफ पनि दिइ छैन। तपाईँको अगाडि नै देख्नुभयो कि फोन गर्दा 2 मिनट 5 मिनट पर्खिनुहोस् भनेर भन्नुहुन्छ। उहाँहरूसँग कुनै पनि त्यस्तो प्रुफ छैन, तर हामीसँग जति प्रुफ छ नि यो नै काफी छ। तर त्यो प्रुफलाई लाने कता? किनभने यहाँ त आर्थिक चलखेल सबैतिर भइसकेको छ। अब यो न्याय खोज्नको लागि कहाँ जाने?
चलखेल कसरी भन्नुहुन्छ? तपाईँहरूसँग प्रमाण छ?
हामीसँग त प्रमाण अलरेडी छ। जब हामीसँग प्रुफ छ भने कारवाही किन हुँदैन त? पहिलो हामीसँग तपाईँको हामीले व्यवसाय गरेको कुनै पनि राज्यलाई तिर्नुपर्ने चिज तिरेर सबै काम गर्नलाई खोज्दा पनि
अनि धादिङमा किन रोकियो त?
अब त्यो त त्यही त यहाँ हामी यो माथिबाट आदेश आएको, माथिको आदेश दिनुहोस् न त, हामीसँग तपाईँ बसेर जवाफ दिनुहोस् न, तपाईँको के छ नियम नीति, त्यसमा हामी चल्न तयार छौँ।
यो गुन्डाहरू लगाएर गैर कानुनी मान्छे लगाएर भन्दै हुनुहुन्छ, यो त
अब यो त भएको कुरो त नि। अब तपाईँ अहिले धुनीबेसीमा 20 जना, यहाँ ललितपुरमा 20 जना, धुनीबेसीको जिल्ला विकास यहाँ ललितपुरमा काट्न मिल्छ? सिधै भन्छ पैसा तिर्ने भए तिर, नभए तिम्रो गाडी सिधै लगेर भित्र हालिदिन्छु। अब उहाँ गएर तपाईँ हेर्नुहोस्, अब त्यो जो मान्छे नेपालमा आएर नागरिकताको काण्डमा मुसिएका मान्छेले हामीसँग यो रोशन चौधरी भन्ने इन्द्रेणी हार्डवेयर पनि चलाइरहेको मान्छे हुन्।
को को को?
यो मान्छेले नि जति पनि गुन्डागर्दीलाई पैसा तिरेर नियम कानुन सबै बिकाएर सबैलाई आर्थिक हेला गरेर पुरै राज्यको कुनै पनि यस्तो बाँकी छैन कि यो मान्छेले आर्थिक छिसोमिसो नगरेकन व्यवसायलाई, उहाँ मात्र होइन, यस्तो व्यवसायलाई 200-300 जना व्यवसायलाई दुःख दिएको छ, तर उहाँहरू डरले आउन सक्नुहुन्न। बुझ्नुभयो? यो देशमा यस्तो डर पनि मान्छेलाई छ कि पैसा कमाउनु कि आत्म मेरो जिउको सुरक्षा गर्नु कि फ्यामिलीको सुरक्षा। अघि उहाँले भन्नुभयो नि, राति फोन आउँछ र म तेरो फ्यामिली चिन्दैन, तेरो म यो उठाइदिन्छु त्यो उठाइदिन्छु। अब भन्नुहोस् त ल, हामी व्यवसाय गर्ने भनेको दुई पैसा रोजीरोटी, दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउनको लागि आफ्नो ज्यानै फालेर व्यवसाय किन गर्ने? तर उहाँभित्र मनोबलबाट टुटेको मान्छे पर्यो नि। ब्याङ्कबाट त्यस्तै छ, तपाईँको जहाँ गयो पीडित कतै न्याय खोज्न जाँदा पनि न्याय पाएको छैन। आज त्यही भएर हजुर सामु आएको हो कि हजुरहरूमा मार्फत केही होला कि, किनभने यहाँ त देखियो कुन निकाय बाँकी छ, हामीलाई हजुरले भन्नु पर्यो। हामीलाई प्रश्न सोध्न भन्दा पनि हामीमा हाम्रो पीडा कसरी बुझ्ने हो हजुरहरूले बुझ्नु पर्यो। त्यसैले यो देशमा, हाम्रो देशमा यस्तै छ। अहिले तपाईँको भन्थ्यो नि, एउटा बुढापाकाले भन्थ्यो नि, जिसका लाठी उसका भैँस, के हो साँच्ची त्यो दिन हो? हामी कानुनलाई मानेको छौँ, यो राज्यलाई मानेको छौँ, भोलि गएर यस्तो चिज नबनाउनु कि जसका लाठी उसका भैँस। तर हामीलाई पनि आउँछ फेरि। हामी त पीडितको लागि आएर बोलेका छौँ र जुन दिन हामी सहनशील बाहिर जान्छ, हामी आत्मदाह होइन, सिधै गएर अरूलाई नै व्यवस्था गरेर हामी आत्मदाह गरौँला, त्यो अलगको कुरो हो। यही नियम यही नीति कसले कसलाई सम्झाउने सर? सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा 5000 भाडामा या 50,000 भाडामा एउटा पठाएको ट्रक हुन्छ। ट्रकलाई के भन्छ भने त्यहाँ रोकेर राखिदिन्छ, ऊ 15 दिन 1 महिना रोकेर राखिदिन्छ, तबसम्म उनीहरू हार नमानेकन हामीलाई आएर गुन्डाहरूलाई पैसा नदिएसम्म गाडी नै छोडिदिन्न भन्ने खालको। अब प्रशासन छ, बिकिसकेको छ उनीहरूकै। अब व्यवसायिकलाई उसलाई डर भइरहेछ कि दिनदिनै पैसा त्यो ट्रक रोकेर राख्दा पनि पैसा तिर्न परिरहेछ। अब तपाईँले त्यहाँको ड्राइभर कोही हाम्रो कन्ट्याक्टमा पनि होला ट्रक ड्राइभर है, उहाँहरूको पीडा सुन्ने कसले? बिचरा जो बिहान बेलुका नभनेकन जो ट्रक ड्राइभरहरूले आनन्दले हाम्रै लागि सेवा गरिराखेका हुन्छ, तर उनीहरूलाई अनावश्यकताको दुःख। जुन चिज अदालतले भनेको चिज कानुनले मान्दैन। अब हुन त एउटै हुन्, तर हुने चाहिँ के हो यो देशमा? नमस्कार, अब हाम्रो अन्तिम अन्तिममा छौँ र हामी चाहिँ चाहन्छौँ कि हजुर कहाँ आज सामु आएको छौँ, यो विवादलाई कसरी अगाडि सल्झाउनेतिर र व्यावसायिकलाई हमेसा मनोबल बढाउने खालका हाम्रो कार्य होस् भन्ने हाम्रो चाहिँ यही सोच र खोज हो। र म चाहिँ एउटा स्क्राप हकित फाउन्डेसन भएका नाताले यो कबाड सम्बन्धी मात्र होइन, कसैलाई पनि पिर पर्छ, उसलाई भोलिको लागि गाह्रो बनाउँछ र कसैले निकायले पनि उसलाई हेप्ने दृष्टिकोण र राज्यबाट होस् या जोसुकैबाट होस् उहाँको पक्षमा हामी उभिन हमेसाको लागि अगाडि छौँ। कबाड व्यवसायिक होस् या कुनै पनि व्यवसायिक होस्, आज जस्तो एउटा कबाड व्यवसायिकले कतिको युवालाई रोजगार दिएको छ, कति ट्रकलाई रोजगार दिएको छ, सबैलाई आफ्नो काम गर्न र राज्यलाई मेन देशको ढुकुटीलाई 13% कर तिरेर राज्य अगाडि बढाओस् र हाम्रो देशमा राम्रो होस् भनेर उहाँहरूको योगदान पनि रहिरहेको छ। र आजसम्म कुनै चिजलाई सुविधा पनि मागेका थिएनौँ। वास्तविक भनौँ भने त उल्टो यो देशमा त उल्टो सरकारले नै बजेट छुट्याइदिनु पर्ने हो स्क्रापहरूको लागि, तर आज सरकार आफै 13% भ्याटको बटको लिएर रोडमा बसेको छ। यो दिन अब देख्न पनि नपरोस् र जुन दिन आउँछ समय रोडमा आउनु पर्ने त्यो दिन गाह्रो पर्ला। त्यसैले हाम्रो रासपा सरकार समयमा बुद्धि पुऱ्याओस्।
यही भने आजका लागि धन्यवाद, नमस्कार।